मेरो पनि यहाँ हेर्नुहोस्, थालमा कुम्भकर्णकै जति छ। अब कसरी खाँदा रहेछु। गर्दौँ न, दिउँसो प्रसादी काम भयो।
ए एकछिन एकछिन।
ल आयो,
होट, गाह्रो छैन।
छैन के को गाह्रो, भातले बिर्साउँछ त।
रोटी।
Plomba.
मिठो हुन्छ, नरम, खानु त पर्छ त होइन। ल आनन्द, यहाँ कति आनन्द छ, शीतल पनि छ यहाँ। हेलो सेवा स्यामुना हवा, यहाँ सबैजनालाई मेरो जति पनि युट्युबमा जोडेर मेरो भ्लग सुन्नुहुन्छ सबैजनालाई नमस्कार। आयो हजुरहरू सबैजना हाम्रो भिडियो हेरेर भरपूर्ण इन्जोय लिनुहुँदैछ होला भन्ने मलाई पूर्ण आशा छ। आज फेरि अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अहिले गाउँमा गाउँको भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु। गाउँ आमाको यता गाउँको परिवेशको सबै भिडियोहरू चाहिँ ल्याउँदैछु। हजुरहरूले साथ सपोर्ट गरेर माया गरिदिनु होला। अनि आमाले कहिले काहीँ खाएको भिडियो, कहिले यस्तै भ्लगहरू बनाउने छु। जति सक्दो राम्रै भिडियोहरू बनाउने कोसिस गर्नेछु। तपाईँहरूको साथ सपोर्ट मलाई सधैँ आवश्यक छ, सधैँ चाहिरहन्छ। हजुरहरूले हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय लिन सक्नुहुन्छ। अनि अहिले चाहिँ हिजो बेलुकादेखि पानी परेको, हिजो असार 15देखि नै पानी परेको, रातभरि पनि पर्यो। अहिले पनि मसिनो पानी चाहिँ सिमसिम सिमसिम पर्दैछ। यो चाहिँ गाउँघरमा रोपाइँ गर्नको लागि चाहिँ एकदमै सजिलो। अलिअलि भए पनि पानी पऱ्यो भने जरुवाहरूमा पानी अलिक बढेर आउँछ, रोपाइँ गर्नुको लागि चाहिँ एकदमै सजिलो सहज हुन्छ। अहिले चाहिँ अघिभन्दा चाहिँ अलिक रहिसकेको छ। बिहानको मौसम हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रो गाउँमा यस्तो छ, पुरै मकैबारी। यो मकै चाहिँ अब अलिक समयपछि पाक्छ। यस्तो छ है, सबै हाम्रो चाहिँ रुखपातै रुखपात छ। हजुरहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेरेर इन्जोय लिनुहुन्छ कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई कस्तो लाग्छ सजेस्ट पनि गर्नुहोला। म चाहिँ अब आज हामीले खानामा चाहिँ के के पकाउँछौँ सबै देखाउन हजुरहरूलाई गएर देखाउँछु। अनि सो हाम्रो भिडियो हेरेर भरपूर्ण इन्जोय लिनुहोस् है त साथीभाइहरू। यहाँ चाहिँ मम्मीले पुग्छ, धेरै लाउनु पर्दैन।
पुग्छ कि पुग्दैन? होइन,
आज सेलरोटी बनाउनु हुने अरे, त्योभन्दा अगाडि चाहिँ सब्जी बनाउनुको लागि उयोहरू देखाउनु त के के को छ, आलु र उयो होइन,
बोरी आलु र बोरी अनि के त त्यो
ए त्यो बोरी अनि अर्को
बोरी अनि भिन्डी। मेरो भान्सामा यो तरकारी पकाउँदैछु। अहिले रोटी सेलरोटी घुमाएको हेरिहाल्नुहोस्, अनि म देखाइहाल्छु कसरी घुम्दो रहेछ। अनि खाँदा सेलरोटी र अचार खाने हो आज, भरे खाएको पनि देखाउने छु।
सेलरोटी र अचार आज हामी खाँदैछौँ।
त्यसो न चिसो न चामातिर
ल आज हाम्रो बिहानै यसरी पकाउने कार्यक्रम हुँदैछ। साथीभाइहरू हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला। त्यस्तै हो, गाउँघरको परिवेश यस्तै हुन्छ, सबै कुरा मिलाउँदै जानुपर्छ।
खै
ल अब यो मसला थोरै प्याज पनि हाल्दा त हुन्थ्यो।
प्याज त खै
यो अलिक बाक्लो कराई छ।
बाकुला छ, पिसेको छ कि थोरै नै पड्काएको।
यत्तिकै छ।
हो।
को लागि चाहिँ अहिले आज मम्मीले बनाउनु हुने अरे, त्यस भएर सेलरोटीको लागि यहाँ तेल लगाइसक्नु भएको छ। यो फलामको कराईमा पकाउनु राम्रो अरे नि त आगोमा। आज सेलरोटी सब्जी खानको लागि चाहिँ यसरी सबै सेलरोटी पकाउनुलाई तयारी गर्नुहुँदैछ। यसो पिठो
हाल्नु पऱ्यो, बनाउनु सजिलो हुन्छ कि।
हुन्छ कि अघि मुस्नु भएको होइन यो पिठो।
यति हो काम, काम छैन हाम्रो, खाने बनाउने यति हो। है तर ल ल ल, अहिले नदेखाइ, अहिले भरे राम्रो भएको बेला मात्रै हो।
राम्रो भएको बेला देखाउनु।
अहिले होइन के, सुरुमा होइन, अहिले नदेखाउन, अहिले त अहिले होइन के।
अहिले होइन अरे आमैले भन्दै थियो। तर फुलिन त फुलिरहेछ।
झुम्के झुम्के साल भयो, झुम्के साल, झुम्के बुलाकी झुम्के बुलाकी।
पहिला यहाँ यो रोटी पकाउँदा त ऊ पो तिहारमा पो, तिहारको पो याद आउँछ त। पुसे बितेर जानुभयो, यहीँ पकाउँदै थियो, मम्मी माउलो जानुभयो है, रोटी पनेलो मुछेछु राम राम त्यो पुसे आएर भदैमा नअतालिनु न नअतालिनु राम्रो हुन्छ बोलेको बोलेकै म जति रोटी घुमाउँछु उति यत्रो छेउमा आउने, घरि बिचमा यत्रो नजोरिने, दिमाग खरबरेको थियो नि, के गर्नु। अनि पल्लो घर भाउजू आएर सट्की सटपछि उहाँको रक्सी पकाइसक्नु भएछ, अनि डाडुले बनाइदिनु भएको थियो त्यतिखेर क्या।
पनेलो भएको
पनेलो भएपछि मही पनि लगाएँ, दही के के थियो तिनीहरू पनि लगाएँ नि त। पहिला दुना थियो रोटी चाहिँ फेरि मिठो न मिठो भएको थियो क्या।
ज्वाइँले नि हेर्ला नि, ज्वाइँ साहेबले पनि देख्नुहुन्छ होला होइन,
ज्वाइँ साहेबले हेर्नुहुन्छ हेर्नुहुन्छ,
हाँसिदिनुहुन्छ होला, लाज सरम लाग्छ, सरम।
किन हाँस्नु, राम्रो भन्छ। त्यही भएर त अब सबैसँग सरसल्लाह गरेर म अलिक गाउँमा बस्छु भनेर आएको त नि, राम्रो गर्छ गर्नु भनेर। उस्तै अब सपोर्ट नगर्ने भए त नि नजाऊ भनिहाल्थ्यो नि। अब
नजिस्काए त्यो के के ठट्टा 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 भनेको भने चाहिँ गर्दैनँ, दिउँसो प्रसाद दिँदा पनि भयो।
ए एकछिन एकछिन,
ल आयो
गाह्रो छैन,
छैन, के को गाह्रो, रोटी खानु गाह्रो छैन।
सुन जस्तै बल्नु भएको छ त हौ, सुनै सुन लाएर त महँगोमा। आगोमा त छिटो हुन्छ नि, हाम्रो ग्यासमा पकाउनु पर्छ। मजाको भएन अहिले त, अघिको हेरी त सेप राम्रो आउँदैछ। हामी चाहिँ आज खानाको साटो यो रोटी र सब्जी खाने भनेर हिजै चामल भिजाएर मम्मीले बिहानै पिसेर सबै मुछेर पकाउनु हुँदैछ। कहिले कहिले यस्तो पनि खानुपर्छ, भात मात्रै होइन।
भातले बिर्साउँछ त।
रोटी चाहिँ मजाको भएछ।
के गर्छ चिङ्नाहरू, यो गुइठीहरू के गर्दैछ?
गुइठीहरू खोइ यता पनि आइपुगेछ गुइठीहरू।
पर पर्छ गुइठा। हिजो पल्लो घर रम खुवाएछ बाबुलाई, तर हामी चाहिँ मातेर खेत घुम्नु जाने भइगयो। बाउले केही गऱ्यो भने पैसामा नभन्नु है, रिसिन्छ, साह्रै रिसाउँछ। सोझो मान्छेको रिस नराम्रो पो हुन्छ। दिनैभरि रिसले मान्छे होइन, रिसाउँछ। मैले भने चुपचाप पैसा घुमेर हल्दिस, बुढा भएपछि डल्लिस।
मम्मी नभएको भए त कहाँ यस्तो सबै हुन्थ्यो त नि, बाउले मात्रै त। त्यही भएर हाम्रो चाहिँ मम्मीले सेलरोटी एक आडी बनाइसक्नु भयो क्या। अनि आज चाहिँ सेलरोटी यो सब्जी यसरी खानुलाई यो पस्किनु हुँदैछ आपा र तुम्माको लागि।
खस्यो साह्रै म लगिदिन्छु है।
खै त यता देखाउनु, यो आपा र तुम्माको लागि
अब म थालिदिन्छु फेरि।
हाम्रो चाहिँ सेलरोटी सब्जी, हाम्रो तुम्मा
रोटी पनि खानु पऱ्यो।
अब खानु लाग्नु भयो।
मिठो भयो।
मिठो भयो, अलिक माथि उठाउनु। मिठो छ। ल सेलरोटी
मिठो ल। पानी पनि
सब्जी
सेलरोटी सब्जी।
अनि खाने हो बारदलीमा बसेर। अनि खाएको के खाएको रे?
बसेर खाएको
ल आपाले भन्नु।
अब यसो खाँदैछौँ।
मिठो हुन्छ, नरम, खानु त पर्छ त होइन? ल आनन्द, यहाँ कति आनन्द छ, शीतल पनि छ यहाँ।
यहाँ त गर्मी हुँदैन।
ल हाम्रो बाउले पनि यहाँ खाँदैछन्, खाइसक्नु अब यति। अब म चाहिँ मम्मीको खाएको भिडियो नि खिच्छु।
Bromba.
के भन्नु अरे बाउ?
इला बास्टो भन्नु।
छुरे चम्का।
चम्का।
चम्का नै हिँगासे हो।
मिठो छ। तपाईँलाई दाँतले भइरहेको छ?
आगे बैला।
दाँतले खानु भइरहेको छ नि?
दाँतले हुँदैन।
अहिले भएको छ कि छैन?
गरले।
करले?
गिजाले त्यो आउँछ।
खाइसक्नुहुन्छ यति?
चारवटा दाँत छ।
खाइसक्नुहुन्छ आपा?
खाइसक्छु।
ल हाम्रो बाउले चाहिँ यति रोटी खाइसक्नुहुन्छ अरे हौ।
कति 2, 3, 4, 5 वटा खाइसक्यो।
नरम छ नि त होइन? नरम छ।
4, 5वटा, 6, 7वटा।
कतिवटा खानुहुन्छ अरे?
मैले त 5-6वटा खान्छु।
ए
धरानमा चाहिँ साह्रो न साह्रो दाउरा।
यहाँ चाहिँ धेरै खानुहुन्छ, नरम रहेछ नि।
मिठो न मिठो हुन्छ।
खानु पर्यो, खानु पर्यो। हाम्रो बाउले पनि मजाले खान सक्नुहुँदैछ यति चाहिँ, यतिको चाहिँ।
हुने चाहिँ बोइला चाहिँ।
हजुर?
बोइला गालागुलुक हुने चाहिँ।
अँ, गालागुलुक हुन्छ, हामी उता खान्छौँ नि त। लु खानु है मजाले।
म घरमा
खाने। उयो भन्नु ल।
के भन्नु
रोटी खाँदैछु भनौँ न।
आज अघि पकाएको देखिहाल्नु भयो होला सेलरोटी, अब खानु लागेको। कुम्भकर्णले खाएको देखिहाल्नु भएको होला। सही ठिक मेरो पनि यहाँ हेर्नुहोस्, थालमा कुम्भकर्णकै जति छ। अब कसरी खाँदो रहेछु हेर्नु होला है त। अब त्यति पनि भन्नु होला।
खानु।
अब खाने यस्तो बनाउनु पऱ्यो। आफू पनि खाँदै खाँदै गर्नु नि साइली, सेलिन्छ त।
खान्छु।
यसो गर्दाखेरि फेर्नु थियो।
होइन, हुन्छ।
15मा दही चिउरा, 16मा सेलरोटी, 17मा वापासा चामातिरे।
चामातिरे।
बसे। चाम्रो चाम्रो भयो नि।
होइन, नरम थियो त। राखेर हो कि अहिले त्यस्तो भयो?
चुट्टिँदैन पनि त।
कुखुरा।
पानी खाने को भएन, कुम्भकर्णको जस्तो डल्लो हुनुपर्ने, यस्तो माटोको हाँडी। तातो निकै छ। खान्न।
खान्छु।
हुन्छ। हुन्छ भयो।
साह्रो भयो?
बाक्लो पिठो हो कि अलिक साह्रो साह्रो हो। हिन्दी फिल्ममा हेर्नुपर्छ, यस्तो रोटी बनाएर यस्तो गरेर तरकारीसँग यस्तो चेपेर खान्छ नि त, यस्तो गरेर दालहरूसँग खान्छ यसरी यसरी।
त्यो त ऊ होला नि त, सुक्खा रोटी।
खै, यस्तो नरमै हुन्छ त्यसरी देखिन्छ है। के रोटी हो थाहै भएन। नबस है भाले, तँ खाइ मान्छस्।
खाँदैछु। लाग्यो हाम्रो।
के कराउँछ त्यहाँ त्यो गर्दा? ल लु त भयो। घुमाउँदा घुमाउँदा गएर चुट्टा आयो भने फेरि। भातभन्दा ढिलो पनि रोटी खाने।
मिठो रोटी मिठो छ भने चबाउनु पर्छ नि त।
ढिलो खाँदा चबाउनु पर्दैन, मुखमा लाग्ने बित्तिकै सट्टक।
ढिलो खाएको पनि धेरैले मन पराएको छ। कति मिठो गरेर खानु भएको।
कुखुराको मासुसँग अझै मिठो हुन्छ।
सिस्नो खानुपर्छ।
सिस्नो।
सिस्नो र ढिँडो पनि मिठो हुन्छ नि।
हुन्छ।
पानी। के लाग्यो?
खाएको छ, खाएको। खाएको छ, खाएको छ।
सक्यो।
एउटा छ। खाइसक्छु नि है।
सक्नुहुन्न?
होइन, खाइसक्छु।
अँ।
यो सब्जी कति मिठो भएको छ। सब्जी के कति मिठो भएको छ।
मिठो भयो। अनि पछि अघाउनु थालेछ है, च्यात्नु थाल्यो भने त।
दिएको छ, दिएको छ होइन।
यो बजो भएको छ रोटी च्यात्नु थाल्यो भन्छ।
छोडिदिनु, त्यो अर्काको थियो नि।
चिसो पानी लाउनु खोजेको।
लाउनु हुँदैछ।
अब यति चाहिँ सकिहालेँ। अब साह्रो भयो रोटी।
यो उता चप सब्जी यति मिठो भएको छ।
भात त सकिँदैन क्या खानु।
छोपेर राख्नुभएको छ नि, नरम हुन्छ।
छोपेकै छु।
तपाईँले रोटी खाएको देखेर उहाँहरूलाई हेर्ने हाम्रो भ्युवर्सहरूले पनि खानु मन पराउनुहुन्छ होला। बनाएर खानु सजिलो छ।
यो बनाएर खाँदा हो नि।
यो त गाउँको चामल हो,
यो बनाएर खाने चिज हो।
मिठो हुन्छ।
खानु मन लाग्यो भने बनाएर खानु होला नि।
जति खाए पनि जिब्रेकै लागि स्वाद होइन।
स्वाद त जिब्रेको हो। ल सकै बनाले।
हाम्रो आपा र तुम्माले पनि सक्नु होला।
होला। अघाउँदै गएपछि त मह पनि अमिलो हुन्छ भन्छ को हरा त। ल खाइसकेँ। 10वटा रोटी खाइसकेँ। यहाँ भोरी नाम्ठो। आमामामा।
हाम्रो मम्मीको भिडियो हेरेर चाहिँ इन्जोय दिनु होला है दर्शकवृन्दहरू सबैजनाले। जति पनि मेरो युट्युबमा जोडिनु भएको छ सबैजनाले इन्जोय दिनु होला है। अब म पनि खान्छु। ल राखेँ त आजलाई बाई बाई।
आजलाई बाई बाई। रोटी खाएको हेरिहाल्नु भयो होला। यसरी नै खानु होला म जस्तै। पकाउनु पकाउनु त्यहाँदेखि बसेर खानु कुम्भकर्ण जस्तो खप्पा खप्पी। आजलाई बाई बाई, भोलि भेटौँला।
मम्मीले खाइसक्नुभयो, मेरो पाली साथीभाइहरू। यो चाहिँ मम्मीले गाउँमा पकाएको रोटी, सेलरोटी, हाम्रै अर्ग्यानिक तरिकाले। अनि यो सब्जी छ, सब्जी पनि एकदमै मिठो छ है, मैले चाखिसकेँ। मौसम चिसो छ। रातभरि पानी पऱ्यो, अहिले पनि सिमसिम पर्दैछ।
कस्तो चाम्रो चाम्रो भयो रोटी। तन्किनु परायो। सकिन्न। ए मान्छेले त झन् सानो सानो दिन्छु त।
भरे खाने, भरे खानु पऱ्यो। तातो पानी खानु न।
खाएको। यो चाहिँ खाइहाल्नु नि।
मिठो हुन्छ, चिप्लो हुन्छ क्या।
राखिदिनु यो। हँ? ल है त भित्र।
हुन्छ।
ल भरे खाऊ।
रोटी सब्जी एकदमै मिठो छ साथीभाइहरू। मैले एकदमै मिठो भयो। आमाले बनाउनु भएको अब गाउँको अर्ग्यानिक होइन, सबै मिठो छ, एकदमै मिठो भएर हामीले खायौँ।
अलिक साह्रो भयो नि नाना।
सबैजनाले माया गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म एन्ड गर्छु। फेरि हामी अर्को भिडियोमा फेरि भेट्नुपर्छ साथीभाइहरू है त। बाई बाई। सबैजनालाई धेरै धेरै माया, अझै माया सपोर्ट गरिदिनु होला।